Welcome back to our YouTube channel. म सरिता।
म सन्ध्या।
अनि आज चाहिँ हामी एउटा गेम लिएर आएको छौँ है। अनि त्यो हो चाहिँ वुड you rather है। यसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा क्वेसन सोध्छौँ होइन, अनि त्यसमा दुईवटा कुराहरू हुन्छ, अनि हामीले चाहिँ कुन प्रिफर गर्छौँ होइन भनेर भन्ने। अनि त्यो क्वेसनहरू चाहिँ कस्तो हुन्छ सन्ध्या?
क्वेसनहरू चाहिँ कस्तो हुन्छ, एकदम वेर्ड टाइपको क्वेसनहरू छ है। अनि यो क्वेसनहरू चाहिँ लाइक कस्तो हुन्छ भने दुईवटा कुरा हुन्छ, त्यसमा चाहिँ सेले आफूले कुन प्रिफर गर्छ भनेर चाहिँ भन्ने। अब हाम्रो चाहिँ अलि हाम्रो डिस्कस गर्यो भने रियल रियाक्सन आउँदैन नि त, अनि एन्सर के छ भनेर थाहा हुन्न, त्यही भएर
डिस्कस चाहिँ गरेको छैनौँ है, किनकि सुरुमा चाहिँ एउटा दुईवटा क्वेसन चाहिँ यसले भनेन कस्तो भिडियो बनाउने भनेर डिस्कस गर्दा, अनि त्यहाँपछि त अनि भयो
हाँसे हाँसे भयौँ क्या हामी। अनि सोच्यौँ हामीले क्वेसन डिस्कस गऱ्यो भने त यहाँ त हाम्रो रियाक्सन रियल आउँदैन नि त, लाइक किनकि एन्सर थाहा भइसक्यो हुन्छ। त्यही भएर चाहिँ हामीले दुइटैले क्वेसनहरू सेलेक्ट गऱ्यौँ आफू आफूले, अनि एउटै ठाउँमा राखेर चाहिँ अब बल्ल हामीले रियाक्सन दिन्छौँ भने हाम्रो एकअर्काको बारेमा थाहा हुन्छ है, अनि हजुरहरूलाई पनि थाहा हुन्छ।
एकदम।
सो भिडियोमा process गरौँ।
So let's get started होइन, फर्स्ट क्वेसनबाट है। ल होइन, अब माथिबाटै सोध्दै जाने कि के यताबाट सोध्दै जाऊँ न त है।
ल
फर्स्टमा चाहिँ यो सोधौँ है त, म सोध्छु।
ल ल,
Would you rather never brush your teeth again or never brush your hair है? ल भन।
नेभर ब्रस my hair. म चाहिँ है किन अब कपालै कोर्दैन, कपाल यतिकै यतिकै गरे नै मिल्छ कि ब्रस त गर्नै पर्यो,
सेम here, किनकि मैले त कपालै कोर्दिनँ। ब्रस चाहिँ गर्नु पऱ्यो है, कपाल चाहिँ मैले कोर्दिनँ, त्यही भएर it's so easy.
मतलब भएन यो चाहिँ।
इजीबाट चाहिँ सुरु गर्ने हो नि त। नेक्स्ट,
ओके, नेक्स्ट क्वेसन चाहिँ would you rather die in a fire or drown? त के
म त डुबेर मर्छु।
मलाई स्विमिङ आउँछ, म डुबेर मर्न सक्छु जस्तो त लाग्दैन, तर फायर एकदम पेनफुल हुन्छ, त्योभन्दा त म पनि डुबेरै मर्छु, हल्का अनि लेस पेनफुल हुन्छ जस्तो लाग्छ।
हो,
गर्न मुख चाहिँ जलेछ होइन, हातहरू सबै जलिरहेको छ, चिच्चा छ मात्र।
सक्दिनँ म।
ओके, अर्को क्वेसन है, यो
कुन कुन कुन?
यो नम्बर 11 वाला
Would you rather wear a wedding dress, tuxedo every single day or wear a bathing suit every single day?
Wedding dress। म चाहिँ बासुट लाएर कहाँ हिँड्नु त के
Wedding dress.
Wedding dress राम्रो हुन्छ एटलिस्ट।
होइन, वेडिङ ड्रेस अब नेपालीहरूमा चाहिँ साडी त हो नि होइन,
अँ सोच्न होइन त, पार्टीमा गइरहेछस् अनि बासुट लाएर गइछस्, बरु पानीमा जाँदाखेरि वेडिङ ड्रेस लाएर जम्प हान्थ्यो के भयो।
जे होस् टक्सिडो वेडिङ ड्रेस ठिकै छ, बासुर चाहिँ हुन्न।
अर्को है, Okay,
Would you rather have no eyebrows or just one eyebrow? त
No eyebrow,
Same, no eyebrow.
एउटा आइब्रो त
होइन, तर जस्ट वान आइब्रो नि ठिकै छ, अर्को नि यस्तो नक्कली आइब्रो बनाउँला नि भन्ने।
बरु आइब्रो नै नहुने, त्यसमा बरु अरू अरू के लाम्ला
अर्को क्वेसन त चुज गर्न।
ल है। म है, okay okay, would you rather be able to control fire or water? Fire control गर्छस् कि water?
Out of nowhere यो क्वेसन।
म पनि सोचिरहेको छु
म चाहिँ फायर र वाटरमा चाहिँ
किन
वाटर खै कस्तो इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो, यसरी सुई सुई
तैँले फ्रोजन भनेछस् अनि वाटर त आइस भयो त्यो। म चाहिँ फायर है,
जे होस् पानी यस्तो
म चाहिँ आगो है, फायर।
किन नि
फायर किन है, मलाई रिस उठ्यो भने तेरो आँखा कि तेरो कपालमा फायर हालिदिन्छु, तेरो कपाल जल्छ।
के भएर मलाई रिस उठ्यो भने तस्तोतिर चाहिँ म पानी सुइया फालिदिन्छु।
के हुन्न, झन् यस्तो गर्मीको बेलामा पानी फालिदियो भने आनन्द हुन्छ।
जाडो नै आउँदैछ छिटै, winter is coming.
यस्तो गेम अफ थ्रोन जस्तो बनाइदिस् त। ल लास्ट के अरे त
Would you rather lose all your hair or all your teeth?
Hair त teeth,
Teeth मेरो किनकि आधा त गइसकेछ, कपाल त मेरो लागि एकदम प्यारो छ, सो हेयर होइन teeth, I don't need them.
कपालबाट म विग लाम्ला, टिथ त रियल हुनै पर्यो नि। म चाहिँ I will rather lose my hair है। अनि अर्को है, okay, would you rather live under a sky with no stars at night or live with no cloud at day? म चाहिँ क्लाउड नभएको है,
Under sky with no clouds or no star?
राति स्टार नहुने कि दिउँसो क्लाउड नहुने, कुन प्रिफर गर्छस्? कुनमा बस्न प्रिफर गर्छस्? म चाहिँ डेवाला है, क्लाउड नभएको।
बिङ प्र्याक्टिकल, राति रुमभित्र बसिन्छ होइन, बाहिर तारा होस् नहोस् के मतलब, बाहिर दिउँसो चाहिँ घाममा यसो बाहिर हुन्छ नि, बादल नभएको जस्तो खल्लो खल्लो हुन्छ। I would prefer बादलवाला।
म चाहिँ I prefer star भएको है। बादल त किन चाहियो, क्लियर स्काई भन्छ है।
बादलहरूको कस्तो हुन्छ नि एउटा।
म चाहिँ I don't need cloud है।
No no no, I need cloud.
Okay, अर्को है,
Would you rather be blind or deaf?
Blind or deaf? Deaf होइन, डेफ भयो भने गीतहरू सुन्न मिल्दैन, ब्लाइन्ड भयो भने हेर्न मिल्दैन, के गर्नु?
मैले चाहिँ सोचिसकेँ।
म चाहिँ डेफ
मैले पनि डेफै सोचेको कि के सुन्न केही छैन, ठिकै छ, हेर्न चाहिँ पर्छ कि।
हेरेर भयो भने इन्ट्रेस्टिङ होला, सुन्दै नसुन्ने। जस यो चाहिँ मन मारी मारी मैले डेफ भने है।
अर्को क्वेसन है।
Okay, would you rather, A oh my god,
Would you rather be buried alive or eaten alive?
eaten alive. Eaten भयो भने त मरिहाल्छौँ नि, एटलिस्ट खाएर त्यो उसको सास होइन,
No, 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 I would be buried alive है। बरु जिउँदै गाडिदियोस् ठिकै छ, तर जिउँदै यता खाँदैछ, पेन हुँदैछ, ओ my God.
at least मर्छ भन्ने त हुन्छ। त्यो कति बेरसम्म त्यहाँ आफ्नो सासले नछोडेसम्म त्यो भित्र गाडेछ, त्यसरी गर्नुभन्दा त खाएछ एटलिस्ट खाएर मर्न त मरिन्छ नि, एटलिस्ट डेथ चाँडो आउँछ भन्ने त हुन्छ नि। खाँदा खाँदा आधैमा मरिन्छ कि हार्ट एट्याक आउला बेला खाँदा खाँदा।
आउँदैन त। एउटा सिरिज थियो कि होइन, हात काट्छ खान्छ, ह्यानिबल भन्ने, हात काट्छ होइन, त्यो मान्छेको एउटा हात काट्छ एक दिन, अनि अर्को दिन होइन खान्छ क्या अर्को मान्छेले, डाइनिङ टेबलमा राख्छ उसलाई, अनि अर्को दिन अर्को हात काट्छ, अर्को दिन अर्को खुट्टा, अर्को दिन अर्को खुट्टा के।
ए त्यो उसमा अड्केर होइन, ए
त्यो भनेको एकदम चारवटा हात खुट्टा काट्दा नि त्यही हो। You want that?
म त्यसो होइन, मैले खाँदा खाँदा मलाई हार्ट एट्याक आउँछ नि, म मर्छु।
कहाँ खाएर सकिन्छ त, म तेरो हातको यति खाँदा नि म अगाडि जान्छु नि त। अनि
त जस्तो हुन्छ नि त सानो यति खाएपछि अगाउने। Okay, would you rather be 4 or 8 feet tall?
Oh my God,
8.
8 भनेको त एकदमै आउट, 4 भनेको नि ओके
4. Okay, 4 नै कति न, म चाहिँ धेरै हाइट छैन के अरे, धेरै हाइट छैन, अब 4 नै भनेर बस्नु पर्यो।
सेम here. तर 8 त अलि एकदमै धेरै हुन्छ कि, 4 हुँदा चाहिँ डिफिकल्टिज धेरै हुँदैन है, तर 8 भयो भने तपाईँ यो ढोकाबाट छिर्न पनि सकिँदैन होइन।
सधैँ नसहने हुन्छ।
अनि बसमा जाँदा नि, स्कुटरमा बस्दा नि, ओ my God.
फेममा नि अट्टिन्न। स्कुटरमा इमेजिन गर्न, त्यहाँ बसिरहेको छ यत्रो लम्बो मान्छे।
So 4 feet
I prefer 4 feet है। Would you rather get stuck in an elevator with your ex or with your ex, with your partner and their ex?
के?
वा एक्ससँग एलिभेटरमा प्रिफर गर्छस् कि आफ्नो पार्टनर र त्यसको एक्स? अनि म नि मेरै एक्ससँग म चाहिँ प्रिफर गर्छु है। कस्तो इरिटेटिङ हुन्छ होला सोच त, आफ्नो पार्टनर छ अनि त्यसको एक्स पनि त्यही छ, अक्वर्ड हुन्छ।
होइन होइन होइन, I would prefer my partner with his ex.
म चाहिँ I will only prefer my ex है त।
No, I don't need.
अर्को एकदम awkward किन तँलाई भाइ के गर्दो रहेछ भन्ने भयो क्या तिमीलाई।
I would prefer that. त्यस्तो केही होइन। अर्को क्वेसन है, would you rather let me handle your date life or social media accounts? Dating life कि सोसियल मिडिया अकाउन्ट? एक्चुअली यसमा चाहिँ एकदम सिम्पल छ कि,
Social media.
but I handle your dating life. So simple के, खासमा चाहिँ तेरो लागि चाहिँ एकदम सिम्पल होइन, हो कि होइन भन त?
ओके हो,
सजेसन दिने मै हो, के के भन्ने मै हो, यस्तो भयो यसले सबै कुरा मलाई सेयर गर्छ, त्यो ह्यान्डल गरे जस्तै हो कि। त्यो सोसियल मिडिया चाहिँ भन्न त
सोसियल मिडिया सबै टक्क के गर्छस् भनेर होइन।
ह्यान्डल भनेको तँलाई एउटा कसैको मेसेज आएन, I will reply, you don't get के। अनि अब तँलाई photo upload गर्नु पर्यो।
No, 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 answer change, answer change, answer change. Dating life, dating life भयो। सोसियल मिडिया I can't, पुरा सक्दिनँ
म नि dating life because I love my social media accounts.
भयो, मैले रियलाइज गरेँ।
अनि अर्को क्वेसन चाहिँ ल,
Would you rather have bad breath or smelly foot?
Smelly foot I get, I guess
Smelly foot. Bad ब्रेथको नि सल्युसन त छ, तर always bad breath, no smelly foot.
छ, तर पनि आफैलाई Smelly food बरु, तर
एउटा चुज गर्दा ल अर्को।
okay.
Would you rather be so hairy or bald?
I don't want to be hairy, no.
टक्लो ठिकै छ किनकि
तक्लो ठिक छ, एकदम आनन्द। तक्लो भयो भने केही गर्नु पर्दैन, गर्मी नै हुँदैन, जाडो भयो भने केही लाउन भयो, टाउको कुरा भयो होइन।
सो हेरीहरूको त नो।
तक्लो म हेरी हुन चाहन्न, प्लिज, नो नो। ओके, अर्को है। Would you rather not be able to taste ice cream or pizza? यो क्वेसन मैले सेलेक्ट गर्दाखेरि नै म एकदम दोधारमा परेको थिएँ कि, अनि मैले चाहिँ आइसक्रिम टेस्ट नगर्ने चाहिँ मैले डिसाइड गरेको छु है।
मैले चाहिँ पिज्जा टेस्ट नगर्ने डिसाइड गरेको छु।
आइसक्रिम मैले चाहिँ I don't know why
I want ice.
pizza चाहिँ न, त्यही भएर आइसक्रिम चाहिँ म, तर कस्तो
मैले चाहिँ पिज्जा छोडिदिएँ किनकि भन्नाले पिज्जा म भेज हो नि त, मैले खासै धेरै खानेकुरा त खान्न, पिज्जा चाहिँ एउटा हुन्छ नि अल टाइम नै खानेकुरा हो, but I don't need pizza किनकि आइसक्रिम त
आइसक्रिम म बिरामी भएको भए गर्छु, त्यही भएर आइसक्रिम चाहिँ
बिरामी हुँदा म सन्चो हुन्छ आइसक्रिम खायो भने, so I love ice cream. ल अर्को क्वेसन।
म चाहिँ आइसक्रिम चुज गर्दिनँ। अर्को है, ए यहाँ
म चाहिँ अन the spot question सोच्दैछु कि
ओके, दुई तिनवटा क्वेसन अन the spot सोचिसकेँ है। ओके, कम्प्लिटली इन्भिजिबल हुन्छस् कि or fly for one day? एक दिन इन्भिजिबल हुने कि एक दिनभरि फ्लाइ गर्न मिल्ने?
एक दिन इन्भिजिबल।
सेम पिन्च, इन्भिजिबल हुने अनि जहाँ छ कसैले देख्दैन, गयो गमगुम गमगुम खायो, कुनै ठाउँ गयो हिँड्यो, कहिले थाहा पाउँदैन।
फ्लाइ पनि,
फ्लाइ भन्दा चाहिँ म इन्भिजिबल है,
बट फ्लाइ भन्दा इन्भिजिबल
धेरै फाइदा छ। अर्को है,
के फ्लाइ इन्भिजिबल हुने, एयरपोर्ट जाने, प्लेन चढ्ने, जता नि फ्लाइ भइसक्छ।
सरी, तैँले दिमाग लगायो है। Okay, would you rather have amazingly fast typing texting speed or able to read super fast? म चाहिँ टेक्स्ट र उस है, एज अ कम्प्युटर स्टुडेन्ट भएर पनि के रिड गर्नुभन्दा त टाइप गर्नु नै त्यो स्किल भएको त एकदम प्रिफर गर्छु।
फोन त एकदम छिटो टाइप गर्छु मैले, ल्यापटपमा चाहिँ
ल्यापटपमा चाहिँ
त्यही नि
म चाहिँ त्यही रिड भन्दा चाहिँ टाइपै।
रिड त आँखाले नि सरर पढ्छु म।
ओके,
टाइपिङ, म टाइपिङ चुज गर्छु मेनली ल्यापटपवाला।
म नै टाइपिङ है। 12 नम्बर 1 सट्टा पढ्यो भयो।
Would you rather have to fart loudly every time you have a serious conversation or have to burp after every kiss?
Burp or fart?
तैँले हो नि त चुज गर्ने ल।
फार्ट गर्छु, अर्कोले नसुन्न नि सक्छ नि। बर्प किस गर्दा बर्प गरेको त थाहा पाइहाल्छ नि त।
नो फार्ट, किनकि अब कोही मान्छे भेट्ने बित्तिकै फार्ट गऱ्यो भने कसरी किस गर्ने चान्स मिल्छ भनेको कि, बरु get to know each other अनि बर्प गरे नि नो प्रब्लम भन्ने जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
सिरियस, म चाहिँ फार्ट है, म चाहिँ फार्ट है। सिरियस कन्भर्सेसन भन्ने नि छ नि त, सिरियस कन्भर्सेसन हुँदाखेरि आफूले कन्ट्रोल गर्छु बरु हाँस्न, बर्प गरेको त थाहा पाउँछ के।
सिरियस कन्भर्सेसनमा फार्ट गर्ने हो नि त तैँले, अनि म चाहिँ तैँले फार्ट चुज गरिस् नि, I will choose burp after every kiss.
अँ त्यही त, म म चाहिँ बर्प चुज गर्दिनँ है, म बर्प चुज गर्दिनँ, I choose fart. I don't know मान्छेहरूले के के चुज गर्छन्।
हजुरहरूले हाम्रो क्वेसनहरूको के के चुज गर्नुहुन्छ चाहिँ कमेन्ट गर्नु है।
डिस्क्रिप्सनमा चाहिँ सबै क्वेसनहरू हुन्छ है। अब चाहिँ हाम्रो लास्ट क्वेसन हो है।
Last okay,
Okay, last. Okay, would you rather sing everything you say or dance everything you dance every time you walk? के बोल्दाखेरि सिङ गर्ने कि हिँड्दाखेरि डान्स गर्ने एभ्री टाइम?
बोल्दाखेरि सिङ, बोल्दाखेरि सिङ।
तैँले राइम्सवालामा भनिस्।
ए धेरै राइम सुनेर मलाई सबै गीत आउँछ। तारा बाजी लै बोल्दाखेरि सिङ, आलु खाऊ ज्यान बढाऊ, फर्सी खाऊ तागत बढाऊ, आलु फर्सी।
आलु खाऊ सर्गुन हो कि खै के पनि छ।
होइन, टाइम्स के, अहिले त दिनमा 50 चोटि सुन्न पर्छ। ओके, हाम्रो क्वेसन भ्याइयो कि कति धेरै क्वेसनहरू सोध्न त मन छ, तर पनि एकदम लामो भयो जस्तो लाग्छ भिडियो होइन।
I hope everyone होइन इन्जोय गर्नुभयो भनेर है।
so हामीले चाहिँ इन्जोय गऱ्यौँ, मैले चाहिँ इन्जोय गरेँ personally.
Same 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 same.
okay,
Anyway, सबैलाई यो भिडियो मन पर्यो भन्ने चाहिँ एक्सपेक्टेसनको साथ चाहिँ will end this video.
आशा छ होइन।
अनि स्टे सेफ अनि as usual like our video, share पनि गर्नु and keep supporting us.
अनि
So with this will end our video.
Bye.
Bye bye.